घर पुग्दा किन उनीहरूलाई कसैले बालै दिएन? भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। उता चन्द्रे र मुनाको मोबाइल स्विच अफ हुँदा मुनाको बुवा निकै नै पिरमा हुनुहुन्थ्यो। यता चन्द्रे र मुना भने नयाँ लुगा लगाएर घरतर्फ फर्किँदै थिए, तर उनीहरूलाई डर लाग्छ, यो नयाँ लुगा लगाएको देख्दा आमा बुबाले हामीलाई के भन्ने होलान्। त्यसैले कसैले नदेख्ने गरी जङ्गलको बाटो हुँदै पुरानो घरमा गएर पुरानो लुगा फेर्ने सल्लाह गर्छन्। तर संजोग पनि कस्तो, त्यही जङ्गलमा शिव घाँस काटेर बसिरहेका हुन्छन्। चन्द्रे र मुनाले टक्क टल्किने नयाँ लुगा लगाएको देखेपछि शिव छक्क पर्दै उनीहरूको आँखा जुध्छ अनि चन्द्रे र मुना हतार हतार त्यहाँबाट जान्छन्। तर शिव पनि केमा कम, सुटुक्क उनीहरूको पछि पछि पुरानो घरसम्म पुग्छन्। पुरानो घरमा पुगेपछि चन्द्रे र मुनाले नयाँ लुगा फुकाल्छन्। पुरानो लुगा लगाउँदै गर्दा शिवले लुकेर सबै हेरिरहेका हुन्छन्। अचानक उनीहरूले शिवले घुरेर हेरेको देख्छन्। शिवले हामीलाई किन यसरी घुरेर हेरेको होला भन्ने सोच्दै उनीहरू त्यहाँबाट हतारिँदै घरतर्फ जान्छन्। घरमा पुगेपछि उनीहरूले सासू ससुरा सबैलाई ढोग्छन्, तर अचम्म कसैले पनि उनीहरूलाई वास्ता गर्दैनन्। मुख फालेर सबैजना रिसाएका हुन्छन्। यो देखेर चन्द्रे र मुना साह्रै दुखी भएर भित्र पस्छन्। त्यतिकैमा त्यहाँ मुनाको बुबा आइपुग्नुहुन्छ। छोरी ज्वाइँ सकुशल घरमा फर्केको देख्दा उनी भने दङ्ग परेका हुन्छन्। भित्र कोठामा मुनाले आरतीलाई दुखेसो पोख्दै हुन्छिन्। कान्छी, हाम्रो मोबाइल हरायो, त्यही भएर खबर गर्न पाइएन। बुबा आमा हामीसँग धेरै रिसाउनु भएको होला भन्दै मुनाले आरतीलाई सुनाएपछि आरतीले मुनालाई सम्झाउँदै भन्छिन्, हो दिदी, हजुरहरूले फोन नगरेको हुँदा उहाँहरू तपाईँसँग धेरै नै रिसाउनु भएको छ, तर तपाईँले पिर नगर्नुहोस् दिदी, म सबै कुरा मिलाउँछु भन्दै त्यहाँ आरतीले मुनालाई सम्झाइरहेकी हुन्छिन्। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।